फेलोसिपको त्यतिखेर त्यो गीत गाउनु पर्ने यस्तो प्रोग्रामहरू हुन्थ्यो। अनि धेरै अनुभव छ मेरो मनमा कि त्यतिखेर मैले नचाहेको, मलाई मन नपरेको काम गर्नुपर्ने एकदम बेला हुन्थ्यो क्या। के हुन्थ्यो भन्दाखेरि अब गीत गाउने त्यतिखेर त्यस्तो राम्रोसँग गाउन सक्ने पनि होइन, बजाउँदाखेरि मैले बजाउँदा लास्ट साह्रै मिस्टेक हुन्थ्यो, गल्ती त्यस्तै हुने। अनि यतिसम्मको त्यो मलाई त्यो यो ड्रामा यसमा गीत गाउनु नपरे हुन्थ्यो भन्ने कुरा एकदम ठुलो हुन्थ्यो क्या। के कस्तो थियो भन्दाखेरि हाम्रो युनाइटेड कलेज छ, अनि एआइटिएम कलेज छ, अनि गेट कलेज भन्ने उता धुम्बाराहीमा छ, अनि ठुल्ठुलो कलेजहरूमा चाहिँ हाम्रो प्रोग्राम हुन्थ्यो त्यतिखेर। ठुलो हाम्रो यो आइओएफको प्रोग्राम गर्थ्यो, माइन्ड लेक्चरको प्रोग्राम गर्थ्यो। अनि यो त्यतिखेर मलाई अझ पनि त्यो कहिले पनि बिर्सिन नसक्ने पोइन्टहरू छ क्या त्यतिखेर चाहिँ। किन भन्दाखेरि गिटार पनि थिएन, यही गिटार अहिले यहाँ जुन यहाँ बजेको छ गिटार, यही गिटार थियो। अनि कस्तो हुन्छ त्यो यो गिटार मभन्दा ठुलो छ क्या फेरि, बुझ्नुभयो? त्यो बजाउँदाखेरि अब बसेर बजाउँदाखेरि त्यति नदेखला, उभिँदाखेरि के हुन्छ अब त्यत्रो झन् ज्यान सानो अलि मोटाएको थिएन भनौँ न, हाइट त त्यस्तै नै हो। अनि त्यो गिटारको बडी ठुलो भएर के भन्छ अब त्यो कार्टुन देख्ने क्या त्यो, अब त्यत्रो मान्छेको स्टुडेन्टहरू सबै त्यो भन्छ नि, अब ब्याचलरको प्लस टू 11 12को स्टुडेन्टहरू अगाडि गीत गाउनु पर्ने। अनि अब यो गिटारमा फेरि अब यसमा साउन्ड छैन नि त, त्यो ज्याक हुन्छ क्या त्यो गिटारको, त्यो एउटा माइक हुन्छ, गिटारमा राख्ने माइक हुन्छ, त्यो माइक छैन फेरि यसमा। अनि त्यतिखेर मैले त्यो अब साथीभाइहरूसँग फोन गरेर भनेर बल्ल तल्ल गिटारको पास्टर म गर्दिनँ, मलाई चाहिँ म पास्टरले चाहिँ ठेलेको ठेलै थियो, के अरे हुन्छ नि, म चाहिँ गर्दिनँ भन्ने मन नै थियो। मैले केसम्म गरेँ भन्दाखेरि यो गिटारको त्यो मैले त्यो माइक छ क्या, त्यो माइक हुन्छ क्या, एट्याच गरेपछि चाहिँ सिधै त्यो स्पिकरमा साउन्ड जान्छ, त्यो पिकअप हुन्छ गिटारको। अनि मैले चाहिँ त्यतिखेर पास्टरले गर्नु भनेको थियो। अनि यहाँ मलाई अझ पनि याद छ, युनाइटेड कलेजमा हुँदाखेरि बिहान सबै तयारी गर्दै थियो, साउन्ड सिस्टमको सामानहरू यताउता प्याक स्याक गरेर सबै साउन्ड सिस्टम पठाएर रेडी गर्दै थियो। अनि अब लास्टमा हामी त्यो माइक्रोमा हायर गरेको थियो। त्यहाँ ढोलाइटीमा हुँदाखेरि अहिले हाम्रो गोपाल दादाले भन्नुहुन्थ्यो, खास कुसुम थिएन ढोलाइटीमा थियो त्यो चाहिँ। अनि ढोलाइटी हुँदाखेरि चाहिँ त्यो ठाडो उकालो, अनि मैले के अरे ठ्याक्क त्यो उकालो कटिसक्यो, झलास्सै याद, ओहो ल त्यो गिटारमा हालेको माइक बिर्स्यो, गिटार चाहिँ लिएर गइसक्यो, त्यो माइक बिर्स्यो। अनि मेरो विश्वास, ओहो ठिक छ राम्रो, बिर्सेँ म केही भन्दिनँ, बिर्सेँ। उहाँ पुगेपछि पास्टरले बालकुमार त्यो पर्फर्मेन्स गर्नु भनेर त्यो पास्टरले यो छुट्यो भने नि गर्न लाउँदैन भन्ने मन भयो। अब मैले जानी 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 अब त्यो त्यतिखेर ओरेर लिएर आउन सकिन्थ्यो त्यो स्पिकर, तर मैले जानी जानी लिइनँ क्या, गएर उता गएँ त्यत्तिकै। अनि त्यसपछि गएपछि सबै साउन्ड सिस्टम यताउता रेडी गऱ्यो। अनि बालकुमार साउन्ड टेस्ट गर्नु भन्नुभयो। पास्टर म नाटक गरेँ मैले फेरि, पास्टर के अरे त्यो पिकअपै छुट्यो पास्टर हुँदैन भने। अनि पास्टरले के भन्नुभयो, तुरुन्त अहिले गएर लिएर आउनु भन्नुभयो होइन। अनि म साजनलाई त्यतिखेर लिन पठाएर साजनलाई लिएर आएर बजाउनु पऱ्यो। अनि बजाउन पनि फेरि बसेर बजाउनु पऱ्यो भने चाहिँ गिटारको बेल्ट थिएन क्या, गिटार बेल्ट हुन्छ नि, बेल्ट थिएन, अब कसरी बजाउनु फेरि? अब त्यत्रो प्लस टू 11 12को स्टुडेन्टहरू सबैलाई त्यतिखेर जस्ट म्युजिकको नलेज त हुन्छ नि, एटलिस्ट सबैलाई थाहा हुन्छ, गाउने बजाउने यताउता थाहा हुन्छ। गिटारको बेल्ट थिएन, तनाव भयो, के गर्ने के गर्ने भयो है। अनि फेरि अब उपाय त लाउनु पऱ्यो। अनि त्यो नाइलनको डोरी हुन्छ नि, नाइलनको डोरी बोकेर त्यत्रो स्टुडेन्टको अगाडि बजा, आफूलाई यस्तो बेचम यस्तो लाज लागिरहेछ बजाउन है। अनि उभिएर बजाउनु पनि गिटार ठुलो देखिरहेछ, त्यही माथि फेरि आफूलाई अड लाग्यो, किनभने त्यतिखेर मैले गिटार मागेको पनि साथीहरूसँग, गिटार यता फोन गर्छु गर्छु के बिजी हुन्छ कता के हुन्छ। अनि युनाइटेड कलेजमा त्यत्तिकै त्यो प्रोग्राम सक्यो। अब फेरि त्यसपछि फेरि हाम्रो त्यो 3 दिनको जस्तो 3-4 दिनको प्रोग्राम हुन्थ्यो। अनि अब एआइटिएम कलेजमा गर्नुपर्ने भयो, यहाँ खुमलटारमा छ, सातदाबाट अलिकति ठुलो कलेज छ। अनि त्यहाँ गर्ने बेलामा चाहिँ मैले साथीलाई फोन गरेर बल्ल तल्ल फोन गरेर गिटार मागेँ, हाम्रो यहीँ मेरो साथीहरू छ अनि साथ, अनि उसलाई गिटार लिएर आएँ। गिटार लिएर आएँ, उसको पनि बेल्ट रहन्छ फेरि। अब त्यतिखेर के हुने, त्यो दिमाग नचले अब कि के हो कि यस्तै हो कि त्यो दिमाग नचल्ने क्या, अगाडि नै सोधखोज गरेर हेरेछ, हेर्दा राम्रो छ, हेर्दा हुने, दिमाग नचल्ने। अनि गिटार त लिएर आएँ, अनि गिटार लिएर आएर उसको चाहिँ फेरि उसकोमा चाहिँ त्यो ज्याक नचाहिने थियो क्या, त्यो ज्याक हालिसकेपछि बज्ने टाइपको थियो। अनि एकछिन बजाउँछु, एकछिनमा ट्युन चेन्ज हुने क्या, भनेको यसो यो त त्यो एउटा ट्युनिङ हुन्छ नि त गिटारको, त्यो ट्युनिङ भएपछि बजाउँदा बजाउँदा ट्युनिङ चेन्ज भएपछि अब गीत एकातिर गिटारको साउन्ड एकातिर हुने। अनि त्यतिखेर पनि उपाय नलागेर त्यही डोरी त्यसरी नै डोरीले बाँधेर फेरि त्यो मात्रै होइन क्या, फेरि कोरियन गीत गाउनुपर्ने। त्यही माथि त्यो मलाई अझ पनि त्यो गीत याद छ, अलमोस्ट प्याराडाइज भन्ने त्यो कोरियन गीत है, फेरि कोरियन गीत गाउनु लाग्नु भयो। ओ फेरि कोरियन क्याम्प थियो त्यतिखेर, त्यो नपरोस् क्या त्यो, मैले त पछाडि ब्याक स्टेजमा पछाडि त्यो गिटार राखेको सामान थियो, मलाई त्यहाँ निक्लिनु नपरे हुन्थ्यो जस्तो भएको थियो क्या। एक त कोरियन भाषा राम्रोसँग आउने पनि होइन, अनि कोरियनमा पुरै कोरियन गीत गाउनु पर्ने, अनि के बेइज्जत होला भन्ने एकदम के अब त्यो। अनि बजाउँदा बजाउँदा ट्युन चेन्ज हुन्छ कि अरूभन्दा पनि, अब गाउने त त्यस्तै हो, गाउने बिग्रिने एकातिर छँदैछ।
त्यो अब किनभने त्यो टोन मिल्दैन नि त कोरियनसँग नेपालीको, त्यो एन्सेन्ट नै मिल्दैन। यस्तो टाउको तनाव मलाई त्यो हुन्छ नि, त्यो गर्नै नपरे हुन्थ्यो क्या त्यो, त्यही पनि जबरजस्ती त्यो गयो अगाडि गायो, अलमोस्ट प्याराडाइज भन्ने गीत आमा गऱ्यो। अनि आफूलाई लाज लागिरहेछ क्या त्यो गीत गाएर पनि, अब खुसी हुनु पऱ्यो, एकदमै लाज लागिरहेछ मलाई त्यो कसै गरेर अनुहार, किन फेरि त्यो कलेजमा फेरि कहाँबाट फेरि मेरै घरको साथी पनि त्यहाँ पढ्दो रहेछ फेरि। अनि यस्तो लाज लाग्यो, यस्तो लाज लाग्यो, अब आफूलाई त्यो अब भन्नु भएको छैन, एकदम अप्ठ्यारो भयो, एकदम अप्ठ्यारो भयो। अनि त्यसरी एकदम पेलिने क्या, त्यो चर्चले ठेलिदिएको क्या त्यो हुन्छ नि, इच्छा होस् होस् तिम्रो मन लागोस् नलागोस् ठेलिदिने। अनि त्यसरी अब ठेले पनि फेरि अब पछि पनि बिस्तारै, किनभने अब चर्चको काम एडिटिङ गर्ने कुराहरूमा विभिन्न कामहरू हुन्थ्यो। सबै कामहरू गर्दाखेरि पनि जहिले कहिले कहिले पनि अब जस्तो एडिटिङ मलाई थाहा हुन्छ नि त, नलेज एडिटिङको त, किन म लामो समयदेखि एडिट गरेँ, जस्तो भिडियो एडिट गर्नेहरू मलाई नलेज थाहा छ। अब के भने अब हाम्रो जस्तो अब यो लकडाउनको टाइममा चाहिँ हाम्रो इन्डियाको नेपालको सबै रिजन एक सब त्यतिखेर सिया भन्ने प्रोग्राम थियो, अनि क्रिस्चियन युथ एसोसिएसन भन्ने त्यो चाहिँ क्रिस्चियनहरूको लागि अझ एउटा विभिन्न प्रोग्रामहरू यसो यसो अर्गनाइज गरेर अनलाइनबाट प्रोग्राम गरिरहेको थियो। अनि केही नभए पनि मलाई नलेज थाहा हुन्छ नि होइन, कसरी गर्ने के गर्ने कता गर्ने भन्ने कुरा थाहा हुन्छ। तर पास्टरहरूले के भन्ने भन्दाखेरि अब त्यो यति धेरै मिहिनेत लाग्छ क्या त्यो एडिट गर्दाखेरि पनि, त्यत्तिकै भन्ने जस्तो सट्ट गऱ्यो सट्ट मुखले भने जस्तो काम हुँदैन। एडिट गरेर देखायो, कहाँबाट जाने पनि होइन, म पनि मिस्टेक गर्न चाहन्न। जस्तै गोठालो छ नि होइन, पछाडिको लोगो माथिको इका छुट्ने, फेरि त्यसले गर्दा फेरि एडिट गर्ने, फेरि रेन्डर गर्नुपर्ने, अनि त्यो आफ्नो गल्ती त छँदैछ, त्यही माथि पास्टरहरू जसलाई त्यो टेक्निकल कुरो थाहै छैन, अनि फेरि उनीहरूको भनाइ चाहिँ गर्नुपर्ने कि फेरि अब त्यो एउटै काम पाँच छचोटि क्या रिपिटेडली त्यो, अरे एकचोटि सबै मलाई थाहा छ, बरु मिटिङ बसौँ एकैचोटि फाइनल गरौँ सकाउँ न भन्ने मेरो मन, पास्टरले फेरि रिपिटेडली गर्नुपर्ने, एकदम अप्ठ्यारो हुन्थ्यो। फेरि कोरोनाको बेलामा दिल्लीमा हाम्रो दिल्ली त्यतिखेर अलि चाहिँ रिजन छुट्टा छ, साउथ नर्थ छुट्टै छुट्टै रिजन छ, त्यतिखेर चाहिँ नेपाल दिल्ली हामी नेपाल इन्डिया एउटै कम्प्रोमाइजमा थियो क्या, त्यतिखेर सबै होलमा प्रोग्राम हुन्थ्यो। अनि त्यतिखेर हाम्रो बेङ्गलोरको पास्टर टमी पास्टर भन्थ्यो, अनि उहाँ पास्टरले अब एउटा सिया भनेपछि युथहरूको लागि अब कोरोनाको बेलामा घरमा बस्दाखेरि स्टोरी बनाउनु न त, एउटा डकुमेन्ट्री टाइपको, कसरी चाहिँ उनीहरूले सियालाई भेट्यो, कसरी सियालाई भेटेर खुसी भयो। सिया भनेको चाहिँ हाम्रो प्रोग्राम आइवाइएफ जस्तै क्रिस्चियन युथ फेलोसिप भन्ने त्यो प्रोग्राम थियो। अनि गरौँ भनेर डकुमेन्ट्री एउटा भिडियो बनाउनु भनेर, अनि अब यसको जिम्मा कसलाई, मलाई दियो फेरि। अनि मैले ल हुन्छ नि त भनेर खुब अब आफूलाई पनि मन पऱ्यो फिल, टक्क भिडियो सिडियो बनाउने स्टोरी, पहिला के गर्नु स्टोरी लेखेर दिनु भन्नुभयो, सर र स्टोरी लेखेर पठाएँ, अँ हुन्छ डन भन्नुभयो। डन गरेर सट्ट एडिट अब फेरि लकडाउनको बेलामा निस्किन मिल्दैन थियो नि त्यतिखेर त, मसँग चाहिँ प्रेस पास थियो मेरो, म चाहिँ अब प्रेस पास भनेपछि जता पनि डुल्न मिल्ने जे गर्न पनि मिल्ने। अनि साथीहरूलाई फोन गरेर घरमा बसेका मान्छेहरूलाई कहाँ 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 कहाँबाट बटुलेर लिएर आएर एउटा भिडियो बनाएँ, 6-7 मिनटको भिडियो बनाएँ। त्यति धेरै मिहिनेत गरेर उनीहरूलाई अब त्यहाँ खाजा पनि खुवाउनु पऱ्यो नि त ल्याएपछि होइन, खाजा खुवाउने। अब उनीहरू त फेरि उनीहरू पनि अलिक खिच्ने मन लागेर अब साथी भएर उनीहरूले आफू अलिअलि कहिले आफू पे गर्ने कहिले उनीहरूले पे गर्ने गरेर त्यसरी सकाएँ। अनि सकाएर एडिट गरेर पठाइसकेपछि के भयो, रिजेक्ट। के हुन्छ त्यतिखेर, रिस उठ्छ नि होइन, आफूले त्यति धेरै मिहिनेत गर्दा गर्दा पनि युज भएन। साथीहरूले सोध्छ कहाँ, मैले अब उनीहरूलाई ठुलो कुरा गरेको थिएँ, अब हाम्रो अब यो इन्टरनेसनल प्रोग्राममा हाम्रो सबैतिर यो पब्लिस हुन्छ, यो कतै पब्लिस हुने होइन भनेको थिएँ। अनि के भयो, पब्लिसै गर्दैन क्या, ठिक लागेन। अब त्यो मान्छे यति धेरै त कहाँ कुद्नेदेखि लिएर स्टोरी लेख्ने, रात दिन सोच्नु पऱ्यो स्टोरी अब कसरी बनाउने, कति अनिद्रा न के अरे स्टोरी सोच्दा सोच्दा निन्द्रा नलाग्ने बेला पनि हुन्थ्यो, बिहान हुन्थ्यो कहिले, त्यसरी सोचेर स्टोरी लेखेर बनाएर फेरि स्टोरी बनाउने मात्र होइन, खिच्नेदेखि लिएर त्यसलाई एडिट गर्नेदेखि लिएर धेरै प्रोसेसहरू गरेर बुझाउँदाखेरि बालकुमार राम्रो चाहिँ छ तर यो भएन। कस्तो हुन्छ त्यतिखेर त्यति धेरै मिहिनेत गर्दाखेरि। अनि अब चर्चै बस्दाखेरि पनि अब म त्यहाँ यो टेक्निकल काम यति अब अनलाइनमा धेरै काम भएको कारणले गर्दाखेरि बालकुमार बालकुमार केही छैन त, जति पनि गाना बालकुमार मात्र क्या, त्यो कानमा सुन्दाखेरि पनि झिझाट लाग्ने गरी क्या, बालकुमार बालकुमार भन्दा त्यो दिमाग ह्याङ गर्ने गरी क्या। अनि अब फेरि के, फेरि अनलाइनबाट है, अब इन्डियाको मात्र प्रोग्राम हुने होइन क्या, अब त्यहाँ नेपालमा पनि छुट्टै प्रोग्राम फेरि के अरे अब ट्रान्सलेट गर्नुपर्ने। अनि फेरि कतिसम्म मलाई अझै पनि अनुभव के छ भन्दाखेरि यो अनुवाद अलि त्यति धेरै छैन त्यो पहिला हाम्रो त्यतिखेर अब के भन्नु अब अनलाइन भएको कारणले गर्दाखेरि गुरु पास्टरको वचन सुनेर इङ्ग्लिसमा सुनेर नेपालीमा ट्रान्सलेट गर्नुपर्ने, नेपालीमा बोल्नुपर्ने होइन। अनि फेरि नेपाली मात्र पनि होइन, फेरि हिन्दी पनि त्यस्तै थियो, फेरि त्यसरी थियोलोजीको पनि चपेटा थियो। अनि फेरि थियोलोजीको पनि त्यसलाई नेपालीमा पनि, नेपालमा पनि हाम्रो छुट्टै नेपालको थियोलोजी बनाउनु भने फेरि त्यो मलाई चाहिँ रोमीको पुस्तकमा परेको थियो, त्यो वचन हामीलाई यता पठाउँथ्यो ड्राइभ लिङ्क, फेरि त्यसलाई अनुवाद गरेर लेख्नु, फेरि अनुवाद मात्रै गर्ने होइन क्या, फेरि एडिट पनि गर्नुपर्ने, फेरि त्यतिखेर बाइबल सेमिनार हुने फेरि। अनि सेमिनार त मलाई अझ पनि स्टिल के याद छ भन्दाखेरि म कामबाट फर्केर आउँथेँ, कामबाट फर्केर आएर बेलुका अब कोही पनि हुँदैन थियो त्यतिखेर, कोही पनि थिएन, म एक्लै थिएँ। अनि डबिङ त गर्नु पऱ्यो, अनि त्यो बाइबल सेमिनार भएको भएर। अनि म त्यो आँखा चिम्लेर त्यो गुरु पास्टरको त्यो इङ्ग्लिसमा सुनेको छ, यत्तिकै बोल्या बोल्याइ छ क्या त्यो इङ्ग्लिसमा, त्यो कन्टिन्यू थियो, किनभने पज भएर बस्यो भने त टाइम वेस्ट हुन्छ। अनि त्यो कन्टिन्यू सुनेको भरमा त्यो बोल्यो, रेकर्ड भइरहेको छ त्यहाँनिर, बोल्दा बोल्दा बनायो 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 म थकित छु क्या यत्तिकै होइन। झलाइस आँखा खोल्दाखेरि म त कहाँ ग्राउन्डमा जस्तो फिल भएर क्या त्यो एकछिन त। म खासमा स्टोर रुममा थियो, त्यो सामान्य सामान भएको स्टोर रुममा थिएँ, तर आँखा खोल्दाखेरि म कहाँ ग्राउन्डमा भएको जस्तो फिल भएर क्या, त्यो खुल्ला जम हुन्छ नि चौर जस्तो देखिरह, ओहो। अनि त्यसरीसम्म पनि काम भएको थियो क्या चर्चमा बस्दै गर्दाखेरि। त्यो इच्छाभन्दा बाहिरको कामहरू आफूले सोचे भन्दा, आफूले यतिसम्मको कि मलाई मन परेको फिल्ड, इच्छा लागेको फिल्डमा काम गर्दाखेरि पनि अर्को टेन्सन क्या, भनेको केही न केही हिसाबले मेरो मन चाहिँ तोड्नै पर्ने क्या। मलाई फोटोग्राफी मनपर्छ भने फोटोग्राफीको काम गर्दाखेरि पनि मन तोडेर गर्नुपर्ने, एडिट आउँछ एडिटको आफूलाई आएको काममा पनि मन तोड्नुपर्ने क्या। त्यस्तो अवस्था हुन्थ्यो, नआएको कुरामा त मन तोड्नु पर्थ्यो पर्थ्यो। यो कुरा कति गर्ने ड्रामा गर्दाखेरि त्यस्तै है, मैले बेलामा भनेर आउँछु, केटाको रोल दियो त ठिक छ गर्ने, केटीको रोल दियो ड्रामा गर्नलाई फेरि कस्तो हुन्छ त्यो त्यतिखेर। त्यो रिच आन्टी, त्यो अस्ति क्रिसमस कान्टाटामा हाम्रो प्रमिलाले गरेको रोल थियो, त्यो रिच आन्टी भन्ने त्यो अलिकति ड्रङ्कर म्यानको श्रीमती, कोही मान्छे नपाएर मान्छे भएन कोही पनि, कसले गर्ने भन्दा बालकुमारले अब इमेजिन गर्दा कसरी गर्ने त्यो केटाको भए त ल म अलिकति एडजस्ट गर्न सकिन्छ, मान्न सकिन्छ, तर त्यो केटीको रोल कसरी गर्ने, कपालमा अब मेकअप त्यस्तै गर्नुपर्छ त्यसमा फेरि है। मलाई त्यो सुन्ने बित्तिकै म त्यो बेहोस क्या हो त्यहाँ, अब कसरी गर्ने के गर्ने। अब शारदा सिस्टर, त्यो शारदा सिस्टरलाई पनि भनेको थियो, अनि सबैको अब भ्याउन नभ्याउने, किनभने त्यो चाहिँ फेरि टुर जानुपर्ने थियो क्या त्यतिखेर, अनि हाम्रो पूर्व पश्चिम टुर थियो त्यतिखेर। अनि मलाई एकदम अकुस मुकुस भयो, बिहानदेखि सोचेँ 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 सोचेँ, वचन सोचेँ सोचेँ, अब के गर्ने, लास्टमा उपाय त छैन, चर्च छोडेर भागेर जाउँ भने कहाँ जाने, अब के गर्ने गर्ने उपाय छैन। अनि मेरो मनमा पछि मैले के निर्णय गरेँ, परमेश्वर तपाईँले अब लगातार परमेश्वर सोच्दै जाँदाखेरि ल परमेश्वर तपाईँले दिनुभयो भने म के गर्ने त। तर यही काम मलाई फेरि अब किनभने म यो फिल्म मेकिङ फिल्ममै अलिकति आफू इन्ट्रेस्टेड भएको कारणले गर्दाखेरि पैसा दिएर गराएको भए म गर्थेँ होला क्या। फेरि यही काम पैसा दिएर बाहिरतिर गर्ने, किनभने मेरो एउटा कला हो नि त, कला देखिन्छ त बाहिर गएर पनि। अब जस्तो हाम्रो विपिन कार्कीहरू छ होइन नेपाली फिल्महरूमा, जस्तो नाजिर हुसेनले अहिले रिसेन्टली पनि एउटा त्यो के भन्छ ट्रान्सजेन्डरको त्यो रोल गरेको छ क्या, भनेको केटा भएर केटीको रोल गरेको छ क्या। अब त्यो भन्दै मान्छेले अप्रिसिएट गर्छ नि, मान्छेले ओहो राम्रो एक्टिङ गरेछ भन्छ नि, तर चर्चको काममा के भयो फेरि ओहो यो हुँदैन भन्ने जस्तो मन थियो। अनि फेरि अब हामी यो टुर गर्दै गर्दाखेरि पनि अब कति बेला भोकै बस्नुपर्ने, अब के हो नि त्यो बेड नै, त्यो बसको चेयर नै के हो सबै हो क्या, त्यहीँ बेड अब त्यहाँ सुत्ने नि त्यहीँ, जे गरे नि त्यही, सबै कुरो त्यही थियो। त्यहाँ उनीहरू केही छैन, अब जसरी पनि अब सुत्न पाउने त 2-3 घन्टा सुतेर हिँड्न पर्ने हुन्छ क्या, सुत्ने भनेको रेस्ट त्यस्तै हो। टुरमा गर्दाखेरि अब के अरे आज एउटा फेरि ब्याक कन्टिन्यू प्रोग्राम क्या, फेरि आज एउटा प्रोग्राम सेट गऱ्यो, अनि फेरि प्रोग्राम पनि यहाँबाट प्लान गऱ्यो, कुनै कुनै प्रोग्राम चाहिँ यहाँबाट अलरेडी सेटअप हुने, म्याक्सिमम् प्रोग्राम चाहिँ बाटोबाटै फिक्स गर्दै जाने हो क्या। हाम्रो चर्चको काम त्यसरी हुन्छ। पुगिसकेपछि फोन गऱ्यो हामी आउँदैछ भन्यो, अनि त्यसपछि आउनेले अब खोज्ने, फेरि त्यतिखेर खोज्ने, यता कति बेला त हामीले खोज्दा खोज्दा नभेट्दा त्यत्तिकै अब भोक, अब किनभने अब खाने फेरि कसरी फेरि भन्दाखेरि जहाँ प्रोग्राम गर्छ त्यहाँ प्रोग्राम गर्ने ठाउँमा खाना दियो भने खाने, दिएन भने नखाने, खाना पाइएन। अब खानालाई पैसा पनि त छैन नि त फेरि। त्यतिखेर मलाई अझ पनि मेरो मनमा एकदम गुनासो के थियो भन्दाखेरि हामी यो ठ्याक्कै यो कलङ्कीमा हुँदाखेरि ठ्याक्कै हामीले यो पर्मिट रुटको पर्मिट लिनुपर्ने हुन्थ्यो, त्यो हिँड्नलाई त्यो पर्मिट चाहिन्छ नि त। अनि पर्मिटको लागि चाहिँ त्यो साजन भाइहरू त्यो भित्र प्रोसेस गर्दा गर्दा पास्टरले फोन गर्नु भन्नुभयो, ए सरी प्रार्थना गर्नु भनेर सबैजना हामी ग्रुप ग्रुप बसेर आफ्नो प्रार्थना गर्दै थियौँ। त्यतिखेर मलाई के, अनि पछि मलाई के लाग्थ्यो, यो डोनेसन किन माग्ने क्या, लाज लाग्ने क्या, परमेश्वरले दिनुहुन्छ किन डोनेसन माग्ने, मेरो आफ्नो कन्सेप्ट क्या, त्यतिखेर त्यस्तो सोच थियो मेरो चाहिँ। तर पछि बिस्तारै पछि हामीले यो मलाई अझ पनि यो तुलसीपुरमा दाङमा हुँदाखेरि हो कि यस कता जहाँ जाँदाखेरि चाहिँ त्यहाँको चर्चमा बस्दै गर्दाखेरि पास्टरले बेलुका वचन भन्दाखेरि पास्टरले के भन्नुभएको थियो भन्दाखेरि हामीले त्यो टुरमा हिँड्दाखेरि 2000 बोकेर हिँडेको भन्नुभएको थियो क्या। त्यत्रो टोली बोकेर हिँडेको छ 2000 मात्र क्या गोजी, अब पैसा चाहिँ अब तेल अब बाटो के थियो भन्दा पास्टरले के भन्दा, यदि परमेश्वरले हामीलाई बिना यदि बाटोमा पेट्रोल सकेर अड्काउनुहुन्छ भने हामी अड्किने। पास्टरको मन चाहिँ त्यस्तो, मेरो मन चाहिँ कस्तो, किन डोनेसन माग्नुपर्ने अब। अनि पछि थाहा भयो त्यो डोनेसनको कारणले गर्दाखेरि त्यो यात्रा हाम्रो पुरै चलिरहेको थियो। अनि कतिपय ठाउँमा अब भन्ने त अघि, खाना चर्चमा पर्फर्मेन्स गर्न पायो भने खाना पाइयो भन्ने आश हुने, मन खुसी लाग्ने। अब ए हो यहाँ चाहिँ प्रोग्राम फिक्स भयो भन्ने बित्तिकै के हो, प्रोग्राम फिक्स भएपछि अब खाना पाइयो। अब प्रोग्राम फिक्स नभएपछि के भयो, कतिपटक भोकै बसेको बेला हुन्थ्यो क्या, त्यो भोक लागिरहेछ, फेरि अब ग्रुपमा अब त्यो आफ्नो त्यो सिटमा लुकाएर खान सक्यो भने खायो, अलिअलि आफूसँग पैसा छ भने लुकाएर खानेले खाने, अब कोहीले बाँड्न मन लाग्यो भने अलिअलि बाँडेर खाने। अनि त्यो हुँदै गर्दाखेरि एकचोटि हामीलाई यो बुटोलमा कि कहाँनिर आइपुग्दाखेरि बिचमा त्यहाँ हामीले गर्दै गर्दाखेरि प्रोग्राम खोजेको भेटेन त्यहाँनिर। अब प्रोग्राम नभएपछि त भोकै बस्नु पऱ्यो अब। अनि बल्ल तल दिउँसभरि भोकै छ, केही खान पाएको छैन है। अब फेरि आफूसँग अलिअलि भएर पनि पुग्दैन, फेरि आफूलाई पुग्ने छ, अब किनेर खाउँ भने के गर्ने, अब देखाएर खानु भएन, लुकेर खाने ठाउँ छैन, अब भए पनि त्यो गोजीमा राख, गोजीमै थन्केर बस्ने त्यस्तो अवस्था हुन्थ्यो क्या। अब त्यो 15-20 रुपियाँ भने त्यो चाउचाउ किनेर खाने, कतिजना बाटेर खाने, त्यो एक एक मुठी खाने, पेटमा त्यो यत्रो धेरै भोक लागेपछि यति चाउचाउले के हुने। प्रोग्राम फिक्स गर्नेतिर लाग्ने। अनि प्रोग्राम फिक्स भएको ठाउँमा पनि के थियो भन्दाखेरि अझै पनि त्यो सम्झिन पनि मलाई लाग्छ क्या, त्यतिखेर त्यो मलाई बुटोलको अझै पनि त्यो मासु दिएको थियो है, त्यो जतिको थर्ड क्लास मासु कहीँ पनि खाएको थिएन होला क्या। बिहान के गरेको थियो भन्दाखेरि हामी जब प्रोग्राम फिक्स भयो भनेर ढुक्क त जस केही नभए पनि खाना पाइन्छ भने ढुक्क थियो क्या, प्रोग्राम त त्यसै भइहाल्छ उसै भइहाल्छ। बिहान फेरि खसी काटेको थियो क्या त्यो दिन, ओहो खसी खाना पाइने भयो भनेर। अनि बेलुका टक्क अब प्रोग्राम सकेर खाना खाने बेला मासु कुखुराको मासु रहेछ, कुखुराको मासु पनि मासु थिएन क्या, फेरि हड्डी छाला आन्द्रा भुँडी त्यो फाल्नुपर्ने मासुहरू मात्र थियो क्या। अनि कुखुराको पुच्छर परेको थियो होइन, बल्ल तल मासु परेन टिपेको कुखुराको पुच्छर रहेछ। अनि त्यो फेस पनि त्यो समयहरू पनि थियो। अनि त्यसरी गर्दै जाँदै गर्दाखेरि यस्तो धेरै कामहरू हुन्छ नि, चर्चको कामहरू गर्दै गर्दाखेरि मेरो सोच मेरो विचारभन्दा बाहिरको कामहरू धेरै भयो। अनि त्यो डोरिँदै गर्दै गर्दाखेरि अहिले आएर यहाँ जुन मैले पढेँ नि तपाईँहरूसँग, हामीले यो के भन्छ यो गोठालोको विषयमा, परमेश्वरको गोठालो भनेपछि म के हो, म भेडा हो नि होइन, म भेडा हुँ भनेपछि आज परमेश्वरले यो उद्धार पाउनु मात्र ठुलो कुरा होइन क्या, उद्धार पाइसकेपछि अर्को जीवन छ। जस्तो उदाहरणको लागि हामीले यो 23 अध्यायलाई यो कसरी परमेश्वरले बाइबलमा अहिले मैले पनि भनेको नि छ नि, बाइबलसँग एक्ज्याक्ट ठ्याक्कै छ, फेरि यो बाइबलमा भएको कथासँग एक डिटो सेम छ, एकदम रिलेटेड छ। त्यो कसरी बुझ्ने भन्दाखेरि हामी एकचोटि लुका 15 अध्यायमा, त्यहाँ यो कथा तपाईँहरूलाई सबैलाई थाहा छ, स्लाइड उ गर त, लुका 15 अध्यायमा कान्छो छोराको विषयमा छ। हामी त्यो कान्छो छोराको विषयलाई अलि फरक ढङ्गले बुझ्छौँ आज, अलिकति यसले भन्न खोजेको अर्को मनद्वारा, अर्को पर्सेप्सन, अर्को डाइमेन्सनबाट हामी हेर्नेछौँ। अझै गर त भाइ, अझै गरिरहनुपर्छ है। भयो छोडिदियो। पहिलो कुरा हामी के छ भन्दा तपाईँले यो 15 अध्यायको 12 पदमा हेर्नुभयो भने के छ भन्दाखेरि कान्छो छोरा पिताको घरमा छ, बुझ्नुभयो? कान्छो छोरा पिताको घरमा छ, अर्थात् हामीले उद्धार पाएको छौँ। हामी अब के भयो, हामी सेफ भयो नि। अब सेफ भइसकेपछि त्यसो अझै भाइ एकचोटि यहाँनिर हेर्नुहोस् ल, ऊ कान्छो छोरा पिताको घरमा भए तापनि के थियो भन्दा उसको परमेश्वरले के हेर्नुहुन्छ, हाम्रो हृदय हेर्नुहुन्छ। हाम्रो मैले के गर्ने, हामीले यहाँ हेर्नु नि, यहीँ चर्चमा पनि हामी थरी थरी क्यारेक्टर भएको मान्छे छ नि हामीलाई होइन, थरी थरी बानी व्यवहारको मान्छे छौँ, थरी थरी बोल्ने फरक छ, फरक फरक मान्छे छ। तर परमेश्वरले कहिले पनि तपाईँ हाम्रो कमी कमजोरी हेर्नु भएन, बुझ्नुभयो? हामी जति पनि यहाँ जो जस्तो छौँ, जसको बानी व्यवहार जस्तो छ, हाम्रो बानी व्यवहार केही हेर्नु भएन। परमेश्वरले हेर्नुभयो के हो? हृदय हेर्नुभयो। त्यो हृदय पनि के, त्यो हृदयमा येशू ख्रीष्ट छ कि छैन, त्यो हृदयमा येशू ख्रीष्टको पोजिसन कहाँ छ, परमेश्वरलाई लिएर हेर्ने त्यो मनको त्यो ठेगाना कहाँ छ, कुन लेभलमा छ, उसले परमेश्वरलाई कति कुन हिसाबले खोज्दैछ, उसको हृदयमा येशू ख्रीष्ट कुन ठाउँमा हुनुहुन्छ भनेपछि त्यो कुरा परमेश्वरले हेर्नुहुन्छ, बुझ्नुभयो? भनेपछि यहाँनिर कान्छो छोरा पनि त्यो पिताको घरमा हुँदाखेरि के थियो भन्दाखेरि सुरुमा 12 पदमा के थियो भन्दाखेरि आफूलाई विश्वास गर्ने मनमा पिताको घरमा थियो क्या, बुझ्नुभयो? आफूलाई विश्वास गर्ने मनमा के थियो, म प्रचार गर्न सक्छु। उद्धार पाउने बित्तिकै के थाहा छ तपाईँलाई, अघि मैले भनेको थिएँ नि, उद्धार पाउने बित्तिकै के हुन्छ, प्रचार गर्नुपर्छ, म सक्छु नि, मैले गर्नुपर्छ, बुझ्नुभयो? अब जस्तो म गाउँछु भने के हुन्छ, म गाउन सक्छु नि। अब अघि मैले भनेको थिएँ नि, म गाउनेमा गाइरहेको मान्छे गाउनु कुन ठुलो कुरा हो र, म गाउन सक्छु नि भन्ने त्यस्तो किसिमको मन हुन्छ।
पढ्छु भने म पढ्न सक्छु नि भन्ने हुन्छ। सानो सानो आफू आफूले रिलेट गर्नु होला, यो मैले मेरो भन्दैछु, तपाईँहरूले तपाईँहरूसँग भएको आफ्नो खुबी, म यो गर्न सक्छु, म सिलाइ बुन्न सक्छु नि होइन, म राम्रो बोल्न सक्छु नि, बुझ्नुभयो, म राम्रो गिटार बजाउन सक्छु नि, यस्तो किसिमको मन हुन्छ हामीसँग। मेरो भनेको म आफूलाई आफ्नो धार्मिकता भन्नु बुझ्नुभयो भने आफूलाई ठिक ठान्ने मन, यस्तो किसिमको मन हुन्छ त्यतिखेर हाम्रो। उद्धार पाइसकेपछि अब के भयो, त्यो किसिमको भनेको येशू ख्रीष्ट चाहिँ छ, तर केले कभर भएको छ, मेरो धार्मिकताले क्या, बुझ्नुभयो। कान्छो छोरा पनि के थियो भन्दाखेरि पिताको घरमा हुँदाखेरि पनि उसँग के नपुगेको थिएन नि त, तर उसको मन चाहिँ के थियो, हृदय चाहिँ के थियो भन्दाखेरि म गर्न सक्छु नि, म पिता बिना पनि म के गर्न सक्छु, म परमेश्वर बिना पनि म के गर्न सक्छु, बुझ्नुभयो। अझै तल गरौँ दुईचोटि ल। अब 17 पदमा हेऱ्यो भने के छ भन्दाखेरि उसको चेत खुलेको छ क्या। बिचमा अक्रम बक्रम धेरै भयो, उसले धेरै दुःख पायो, पीडा पायो। 17 पदमा के छ भन्दाखेरि उसको चेत खुलेको छ, त्यसको अर्थ के हो, पश्चातापको मन छ, बुझ्नुभयो, पश्चातापको मन छ। अब के छ, पश्चाताप भनेको चाहिँ के हो भन्दाखेरि आफू सिद्धिएको मन क्या, बुझ्नुभयो, आफू सिद्धिएको मन। अब के भयो, हिजो त्यही मन थियो, म के गर्न सक्छु भनेर हिँडेको मन थियो, अब त्यो मन के भयो, खस्केर कहाँ पुग्यो, म केही गर्न नसक्ने मन अब, बुझ्नुभयो, त्यो ठाउँमा पुग्यो। अब फेरि अझै गर, अझै अझै, अब यहाँ, अब फेरि हेर्नुहोस् है, अब ऊ के भएको छ, पिताको घर फर्क्यो नि फेरि अब, बुझ्नुभयो। 20 पदमा के छ फेरि, पिताको घरमा फर्केको छ, पिताको घरमा फर्केको छ। अझ अब गर, अब के भयो, अब यहाँ अलिकति क्लु छ, तपाईँले ध्यान दिएर सुन्नु होला, यो थोरै मात्रै पनि यो इक्वेसन खासमा मैले आफूले लेख्दा चाहिँ एकदम त्यो कम्प्लिकेटेड भएको थियो क्या, त्यो एकदम त्यो जटिल जस्तो, अलिक सजिलोसँग बुझ्नलाई सजिलो होस् भनेर चाहिँ मैले अलिकति यो तपाईँहरूलाई सजिलोसँग बनाइदिएको। पूर्ण रूपमा परमेश्वरलाई विश्वास गर्ने मन, बुझ्नुभयो। अब के भयो, हामीसँग पनि के थियो भन्दाखेरि, अनि यहाँ तलपट्टि के छ, परमेश्वरलाई अब म ठ्याक्कै म तपाईँलाई भन्छु ल, मैले प्रचार गर्न मन थियो नि पहिला पनि, तर त्यो मन को थियो, म थिएँ क्या, मैले प्रचार गर्नुपर्छ भन्ने मन थियो। परमेश्वरले के गर्नुभयो, अब त्यसलाई सिद्ध्याउनु भयो। अब कसले म बोल्ने मै हो, प्रचार गर्ने मै हो, तर त्यहाँ के लेखेको छ, परमेश्वरले नै के प्रचार गर्ने गरी बनाउनु भयो। मन चेन्ज भयो नि। जस्तो उदाहरणको लागि म तपाईँलाई उदाहरण दिन्छु क्या, तपाईँहरूले अनुभव गर्नुभएको कुरा हो क्या, कोही मान्छे तपाईँबाट एकजना मण्डलीमा आयो भने कस्तो मन थाहा छ, यसले सुनेको छ कि छैन, कति वचन ध्यान दिइरहेछ होइन, अनि अझ के भन्छ, बुझेको छैन भने पनि तिमीले अब वचन सकेपछि हतार हतार तिमीले के बुझ्यो वचन, पास्टरले भनेको भन्दा पनि आफू एक्सप्लेन गर्न लाग्ने कि अझ यस्तो यस्तो है, बुझोस् भन्ने क्या, मैले ल्याएको मान्छे हो, यसले उद्धार पाओस्, यसले उद्धार पाउनुपर्छ होइन भनेको म आफ्नो चासो छैन, वचन त सबैलाई हो नि त, तर कोही नयाँ मान्छे आयो भने उसप्रति चासो हुने क्या बेसी, यानि कि परमेश्वरलाई गर्न दिउँ न, किन म तनाव लिइरहने, यहाँसम्म यो मण्डलीभित्रसम्म त परमेश्वरले ल्याएको हो नि, तर के हुन्छ भन्दाखेरि मन चाहिँ म ठुलो भएर आउँछ क्या, बुझ्नुभयो। भनेको आज म यो लामो समय मण्डलीमा रहँदै गर्दाखेरि म के गर्थेँ, म गाउँछु, म एडिटिङ मेरो काम हो, म गर्न सक्छु, तर के गरिदिनु भयो, म गर्न सक्ने होइन। मलाई पहिला के लाग्थ्यो भन्दाखेरि म बिजनेस गर्न सक्छु, म व्यवसाय गर्न सक्छु, अनि म गर्छु पनि भन्ने मन थियो। तर अहिले मेरो सिनियर हेर्दाखेरि के छ भन्दाखेरि हिजो मैले मेरो युट्युब च्यानलहरूमा पनि मैले पहिला अलिकति यो कामहरू गर्दाखेरि के थियो भन्दाखेरि मसँग क्यामेरा नहुँदाखेरि म काम गरेर हिँडेको मान्छे हो क्या, साथीहरूलाई फोन गरेर मागेर, साधन थिएन, साथीहरूलाई फकाएर उनीहरूलाई भनेर लिएर गएर विभिन्न ठाउँमा पुगेर विभिन्न डकुमेन्ट्री कामहरू गरेँ। अहिले के छ, क्यामेरा मैले एक फोन कल गरेँ भने मलाई चाहिएको क्यामेरा म म्यानेज गर्न सक्छु, मसँग साधन छ। मेरो मन कहाँ थाहा छ, पेन्डुलम छ क्या, स्टेल छ क्या, त्यो हुन्छ नि। त्यतिखेर म केही नहुँदा पनि धेरै गर्थेँ, तर अहिले मसँग सबै कुरा म्यानेज गर्न सक्छु, तर मैले के छ जेरो छु क्या, केही गर्न सक्दिनँ क्या, बुझ्नुभयो। भनेको के छ भन्दाखेरि अहिले म यहाँ लेखेँ परमेश्वरले गाउन सक्ने बनाउनु भयो। म गाउँछु, मेरो आवाज हो, तर पहिला को थियो, म थिएँ क्या, बुझ्नुभयो, म थिएँ। अब परमेश्वरले के गरिदिनु भयो, म भन्ने मान्छेलाई सिद्धाउनु भयो। सेम हो, हिजो पनि गएको हो, पहिला कान्छो छोरालाई हेर्नुहोस् है, पहिला पनि के थियो, गाउँछु भन्ने मन थियो नि, तल पनि के भयो, अब कसले गाउने बनाइदिनु भयो, परमेश्वर। अब हेर्नु कान्छो छोरालाई हेर्नुहोस् है, ठ्याक्कै कान्छो कथा छ हेर्नुहोस्, कान्छो छोरा पिताको घरमा त रिङ्थेन होला र, पहिला सुरुमै 12 पदमा छ नि, अगाडिको 12 पदमा हुँदाखेरि रिङ अफकोर्स थियो, जुत्ता थिएन र? अफकोर्स थियो जुत्ता। त्यो पाठापट्टि उसले चाहेकोलाई खान सक्थेन, अफकोर्स खान सक्थ्यो, त्यतिखेर पनि सक्दैन थियो र। तर पिताले हेर्दाखेरि कान्छो छोराको मनमा के थियो? म थियो क्या, परमेश्वर थिएन, पिता थिएन। बुझ्नुभयो? पिता थिएन, जसको कारणले गर्दा के गर्नुभयो? उसलाई छोडिदिनु भयो क्या। त्यत्तिकै आफूलाई विश्वास गर्ने मनलाई नै के गरिदिनु भयो? त्यो उसले पिताले उसलाई छोडेको होइन, त्यागेको होइन, फेरि त्यागेको होइन, उसलाई के गरिदिनु भन्दाखेरि त्यो पनि परमेश्वरले पिताले गरेको काम हो, ताकि सबै कुरा सिद्ध्याउनु भयो, एक एक कुरा सिद्ध्याउनु भयो। उसको धार्मिकता, मेरो धार्मिकता, मलाई आफूलाई विश्वास गर्ने मन छ नि, भने मैले अघि भने नि मण्डलीको कामहरू गर्दाखेरि म जान्दछु, तर के गर्नुभयो? फेरि सिद्ध्याउनु भयो। बुझ्नुभयो? यस्तो सानो सानो तपाईँ आफूले रिलेट गर्नु। अलि अब लामो समय कति बस्दै हुनुहुन्छ, के हुन्छ, जस्तो यो कसरी हुन्छ भन्दाखेरि तपाईँको परमेश्वरले काम गर्दाखेरि चाहिँ तपाईँ वरिपरिको मान्छेलाई प्रयोग गर्नुहुन्छ क्या। अस्ति मैले भनेको थिएँ हाम्रो रिता सिस्टरहरूलाई भन्दाखेरि पनि तपाईँको छोराछोरीलाई प्रयोग गरेर परमेश्वरले काम गर्नुहुन्छ। परमेश्वर आएर ठ्याप्पै बोल्ने होइन नि त। हामी मण्डलीभित्र छौँ भने के हुन्छ, एकले अर्कालाई लिएर प्रयोग गर्नुहुन्छ। हामी चाहिँ के गर्छौँ भन्दाखेरि जस्तो म यहाँ भाइ बेलामा अलिकति झगडा गऱ्यो भने हुन्छ नि, यो भन्यो यसले त्यो भन्यो, यो दाइ यस्तो उस्तो भन्ने, के छ भन्दाखेरि अब यहाँनिर हामी बुझ्नुपर्ने कुरा छ क्या। बुझ्नुभयो? मण्डलीमा रहँदाखेरि चाहिँ के छ भन्दाखेरि हामीले व्यक्ति विशेषलाई जहाँ चाहिँ त्यही नै हो, जिन्दगीभरि कम्प्लेन मात्रै गर्ने हो हाम्रो आँखाले हेर्दाखेरि। बुझ्नुभयो? मान्छे एउटै हो त, तपाईँले गल्ती गर्छ मैले चाहिँ गल्ती गर्दैन र, एउटै हो नि होइन र। रिस ठुलो सानो, रिस तलमाथि होला, त्यो फरक कुरा छ। तर हामी मण्डलीभित्र हुँदाखेरि के हुन्छ, एक अर्को झगडा पर्ने कुरा भने के छ भन्दाखेरि त्यो परमेश्वरको अनुमतिबाट भयो। परमेश्वरलाई हेर भन्न खोजेको परमेश्वरले वास्तवमा यहाँ पेन्डुलम शान्त भयो भने केही परमेश्वर खोज्छ? कोही रुन्छ यहाँ? रुँदैन नि। जब मनमा अप्ठ्यारो अलिकति झगडा पर्छ, मनमुटाव हुन्छ नि, त्यतिखेर रुन थाल्छ, दाइ गर्दै आउँछ होइन। भनेको हामीलाई परमेश्वरले मण्डलीभित्र राखेर लगातार परमेश्वर खोज्ने गरी बनाउँदै हुनुहुन्छ क्या। परमेश्वर खोज्ने, परमेश्वरलाई हेरेर सानो, किनभने अरू कोही उपाय छैन, बाहिरको मान्छेले आएर त त्यत्तिकै खोज्दैन नि त होइन र। यहाँ तलको होटल कान्टीहरूलाई यो कहिले भने त जस्तो हामी यहाँ सर्दाखेरि पनि के थियो, होटल कान्टीले उहाँ पनि तनाव लाग्ने क्या बेलामा उहाँ बोली सुन्दाखेरि पनि। एकचोटि हामी सुरुमा घर हेर्न आउँदाखेरि के थियो भन्दाखेरि यहाँ चर्केको, अलिअलि चर्केको थियो, यस्तो थियो। अनि के अरे आफ्नो घर हो र अर्कै घर त हो नि, अर्कै घरमा यस्तो त हुन्छ नि, यसरी भन्नुभएको थियो क्या। अनि भरे पानीको लफडा भने अब जस्तो यहाँ घरबेटीले त्यस्तै क्याच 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 गर्ने होइन, हल्ला भयो भन्ने, घरि के भयो भन्ने। हामी त्यहाँ बसेको रुममा पनि अहिले पनि हामीभन्दा तलपट्टिको रुममा त्यो भाइहरू चार पाँचजना आएर बस्छ क्या, उनीहरूलाई केही भन्दैन। हामी बसेको छ, हामी चार पाँचजना हुँदाखेरि के भने क्या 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 घरबेटीलाई भन्न कुरा लाउने क्या। अनि फोन गर्ने, भाइ तिमीहरू यस्तो कतिजना बस्छौ त्यहाँ, तिमीहरू धेरै मान्छे बस्छ त नबस है भन्ने क्या। एक हिसाबले सोच्दा रिस उठ्ने क्या, परमेश्वर किन यसरी यो होइन, दिक्कै बनाउने क्या। अब फेरि कस्तो हुन्छ, कोठामा बसे पाँच पाइलै पछि फरक बास्ना आउँछ क्या, एउटाकोमा के साग पाकेको हुन्छ, एउटाकोमा के पाकेको हुन्छ, त्यो पुरा स्पेस धेरै माथिसम्म पुग्नुपर्छ, फोहोर त्यस्तै हुन्छ। अब टोइलेट चलाउँदाखेरि पनि यसले ए के अरे यो गरेन भने कराउने, भरे यो गरेर क्याच क्याच गर्ने, यस्तो कुरा धेरै हो। अनि यो कुराबाट हेर्नुपर्ने हुन्छ क्या, मैले कसलाई हेर्ने, बुझ्दै हुनुहुन्छ? यो यस्तो सराउन्डिङबाट, यो वातावरणमा, यो इन्भाइरोमेन्टमा परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि मेरो मन मलाई सिद्धाउनु खोज्नु भएको हो क्या, केही होइन, केही होइन, ताकि के होस्, कान्छो छोरा जस्तै गरेर हिजो पनि रिङ लगाएको हो नि, अब उसको मनमा को भयो, को ठुलो भयो? पिता ठुलो भयो पछि, बुझ्नुभयो? पछि को ठुलो भयो? त्यो एउटा रिङ दिँदाखेरि पनि के भयो, कति धन्यवादीको मन भयो, हो कि होइन? त्यो जुत्ता पहिला पनि लगाएकै जुत्ता त हो नि त्यो, ठुलो ठुलो कुरो केही छ छैन क्या, हिजै लगाएको, हिजो लगाएको, हिजै खाएको कुरा त्यो मोटो पशु नि हिजो खान सकिँदैन थियो होला र, कति खायो होला त्यो, त्यो त खाएको थिएन होला र, छाकै पछि खायो होला। त्यो अब एक दिन त्यो एउटा मोटो पशु मार्दाखेरि कस्तो मन, ठुलो कुरो हो र होइन नि, तर अब त्यो कुरामा धन्यवादी भयो क्या, बुझ्नुभयो? भनेको मनको डिरेक्सन, मनको पोइन्ट फरक भयो क्या। आफू उच्च हुँदाखेरिको त्यो मन र आफू सिद्धिँदाखेरिको त्यो मनमा को भयो अब? अहिले हामी छ नि, मलाई अहिले म यो म आफूलाई आफूले म महसुस गरेको कुरा के छ भन्दाखेरि, सबै कुराहरूमा हामी यति धेरै घमण्डी मान्छे छौँ क्या, परमेश्वरमा यति धेरै घमण्डी छौँ। परमेश्वरले एकचोटि सास फालिदियो भने सकिने मान्छे हो क्या हामी, बुझ्नुभयो? तर परमेश्वरको अगाडि कति धेरै घमण्डी छ क्या हामी। मलाई बिचमा एउटा ट्रेनिङमा बिचमा कस्तो मन हुन्थ्यो, ए परमेश्वर किन मलाई मात्र यस्तो हुन्छ क्या, होइन? किन उद्धार पाएछ, बेकार उद्धार पाएपछि उद्धार नपाए त टेन्सनै हुँदैन थियो भन्ने पनि बेला हुन्थ्यो क्या। उद्धार पायो, अब बिचमा क्या, अब छोडेर चर्च छोडेर जाउँ भने कहाँ जाने, बसौँ भने पनि त्यो पेलिने क्या। अब त्यो मलाई त्यो कस्तो हुन्छ भन्दाखेरि चर्चमा बस्दै गर्दाखेरि अब चर्चमा बसेँ, चर्चमा बसेँ ओहो पास्टर हुनुपर्छ भन्ने डर हो क्या। अब फेरि बिहान बिहान उठ्नुपर्ने, अब अहिले त त्यति केही पनि हुँदैन त्यतिखेर, अब सटम अलि सटम नभएर त्यतिखेर सटम हुँदाखेरि कामलाई थकाइ लागिरहेको हुन्छ, कामबाट थकाइ लागिरहेको हुन्छ, बिहान बिहान सँगसँगै उठ्नुपर्ने, अब 5 बजे 4 बजे उठ्नुपर्ने, उठ्नु मात्र पनि पर्ने होइन क्या फेरि। अब तिनीहरूले नेपाली बुझ्दैन, इङ्ग्लिसमा बोल्नुपर्ने बिहानको त्यो निन्द्राको तालमा आएर। अब इङ्ग्लिस पनि राम्रो आउने पनि होइन त्यतिखेर, अझ पनि त्यस्तो राम्रो छैन, तर त्यतिखेर त्यो जबरजस्ती बोल्नु भयो पास्टरले भन्दा नि अब अड्किने क्या, अब त्यो के भन्ने त्यो अब नि नेपालीमा सुने हुन्छ त्यसलाई टु ट्रान्सलेट गर्नुपर्छ, अनि आफू त नेपालीमा दिमाग लगाउनु पऱ्यो नि त, त्यो वर्डै नआउने क्या त्यो भन्नलाई, जे जे हुन्छ त्यो टुट्या फुट्या पास्टरले पनि त्यस्तो केही हेर्नु भएन, जस्ट त्यो मन स्वीकारेको मात्रै हेर्नुभयो क्या। अनि त्यत्तिकै हामी पनि बोल्ने, अब त्यत्तिकै इङ्ग्लिस भट्टाइदिने, अब त्यहाँ भन्ने मिलेको चाहिँ छैन तैपनि छोडिदिने क्या, त्यत्तिकै त्यत्तिकै छोडिदिँदै गर्दाखेरि अहिले आएर हेर्दाखेरि के छ भन्दाखेरि त्यो एउटा फेज थियो, त्यो एउटा पोइन्ट थियो। मेरो मन कस्तो हुन्थ्यो भन्दाखेरि म पास्टरसँग लामो समय बस्दै गर्दाखेरि मान्छेको मनको विषयमा क्या, मिठो खानेकुरा दियो भने ओहो पास्टर धन्यवाद, त्यही मान्छे अघिसम्म रिस उठेको मान्छे त्यो मान्छे ठिक लाग्छ क्या, राम्रो लाग्छ, मिठो खाना दियो नि त होइन, ओहो पास्टरको मन त्यस्तो रहन्छ भनेर। तब त्यो खाएर पचेर गइसकेपछि फेरि जस्ता तस्तै फेरि किन यस्तो होइन रिसको मनाउने क्या, भने इमिडिएटली स्विप हुने क्या, त्यो चेन्ज हुने क्या, ठ्याक्क ठ्याक्क चेन्ज हुने क्या। अनि परमेश्वरले जस्तो मलाई के थियो भन्दाखेरि मैले माया गरेको, मलाई मन परेको चिज के थियो, मेरो भन्यो नि, मेरो क्यामेरा कतिचोटि झराएन पछारेन होला त्यो होइन, फुट्यो, मेरो ड्रोन क्र्यास हुने कुरा, यी सबै कुराहरू मेरो मन जहाँ जहाँ स्टक हुन्छ नि। अहिले जस्तो मलाई मेरो मन यो ल्यापटपमा मन फसेको छ भने यो ल्यापटप फुट्छ, किन त्यो ल्यापटप मन नलाग बाबु, परमेश्वरमा मन हेर। मेरो पनि ड्रोन मैले भने म अझै पनि म धेरै मान्छेहरूलाई मैले इक्जाम्पल दिने बेला म मेरो ड्रोनको कुरा गर्छु कि त्यो ड्रोन मैले हरेक काम गरेर 10-10 हजार त्यो म लोनमा किनेको थिएँ, 10-10 हजारमा पे गर्दै पैसा आउने बित्तिकै पे गर्दै पैसा आउने बित्तिकै पे गर्दै त्यसरी किनेको ड्रोन थियो। एक दिन त्यो उडाउनु त उडाइरहेको हो, त्यो दिन के भयो, डाका गरेको रुखमा त्यो सुकेको काठ थियो, ढ्वाङ्ग ठोकेर त्यो सिधै तल पोखरीमा झऱ्यो। अब त होस छैन, खुट्टा कामिसक्यो। अनि म त त्यो केही चलपलै गर्नु नसकेर त्यो अर्को साथी थियो उसलाई लगेर त्यो पानी पोखरीमा पठाएर झिक्न लगाएँ, अनि बोकेर लिएर अब त्यो होसै उडिसक्यो क्या, काम गर्ने अब मुडै हराइसक्यो। अनि त्यो ड्रोन मैले बनाउन सकिन्छ सकिनँ, त्यहाँ मेरो आँखा अगाडि यहाँ ड्रोन राखेको छु, मलाई के लाग्थ्यो यो सपना भइदियोस् क्या प्रभु, यो सपना भइदियोस्। सपना भने के हुन्छ, कहिलेकाहीँ ठुलो भिडबाट हाम फाल्दाखेरि सुर्र हाम फाले हुन्छ, तल आइपुगिसकेको थिएँ म जीवितै छु नि भन्ने हुन्छ नि त, एटलिस्ट लाइफ त बाँचेछ नि त। सपनामा पो ठुल्ठुलो बिल्डिङबाट हाम फाल्ने त होइन, सपना भने ढुक्क हुन्छ, हो यो ड्रोन पनि सपना जस्तो भइदियोस् त्यस्तो मेरो मनमा। किनभने मेरो मन चाहिँ त्यहाँ के देख्यो भन्दाखेरि मेरो मन त्यहाँ फसेको थियो अनि त्यहाँ हिर्काइदिनु भयो। यो बाइक पनि छैन, बाइक यो बाइकको लेफ्टपट्टि सब फुटिसक्यो क्या मेरो, साइलरदेखि लिएर ब्रेक भाँचिनेदेखि लिएर त्यो के अरे गियर चेन्ज गर्नेको त्यो लक भाँचिनेदेखि लिएर साइलर त कति भाँचे भाँच्यो होइन। भनेको मलाई चाहिँ के लाग्यो, ए परमेश्वर किन मलाई मात्रै हुन्छ क्या, यो अरूलाई चाहिँ किन हुँदैन, मलाई मात्रै घरि के भएको छ होइन। काम गर्न गयो, काम एउटा कुरा बिर्सिने, यहाँ बिर्सिया छ, फेरि बिर्सिने पनि सानोतिनो कुरा होइन क्या, अब एउटा सानो मिस्टेकले ठुलो तनाव हुने क्या, आफूलाई बिर्सेर पनि अप्ठ्यारो हुने। अनि एकदम त्यो पोइन्टहरू एकदम गाह्रो थियो क्या। अनि लगातार मेरो मनमा चाहिँ अब त्यो मात्रै होइन, जस्तो चर्चभित्र बस्दाखेरि के हुन्छ, बालकुमार यो बाल पहिल्यैदेखि हो यो बालकुमार यस्तो बालकुमार त्यस्तो, के अरे मेरो अगाडि चाहिँ नसुन्ने, पछाडिबाट सुन्नु पर्ने, पहिल्यैदेखि सुन्नु पर्ने क्या। पहिला हुँदाखेरि पनि यस्तो उस्तो भन्ने। मेरो मनमा चाहिँ के थियो भन्दाखेरि त्यो कुरालाई लिएर परमेश्वर त्यतिखेर पनि परमेश्वर खोज्ने, सधैँ परमेश्वर खोज्ने मन आउँथ्यो क्या, किन परमेश्वर यस्तो भन्ने, अनि हरेक कुराहरूमा त्यस्तो मन आउँथ्यो, लगातार परमेश्वर खोज्ने। यस्तो अब मेरो कामको कुरालाई लिएर पनि के भने परमेश्वर खोज्ने। अहिले मेरो मनमा के थियो भन्दाखेरि अहिले जस्तो उदाहरणको लागि मैले मेरो कामको कुरा गरेँ नि, सबै कुरा म म्यानेज गर्न सक्छु, तर अहिले मसँग